जैविक उत्पादनलाई प्राथमिकता दिने ध्येयले अस्तित्वमा आएको हिमालयन कृषि संरक्षण समिति ट्रस्ट नागरी धजे समष्टिले सामाजिक कार्यलाई निरन्तरता दिँदै विभिन्न क्षेत्रमा सरसफाई तथा बाटो मरम्मति समेत गर्दै आइरहेको छ। यसै क्रममा आज नागरी पोख्रेबुङ रोडदेखि मलट चियाबारी सिकारी बस्तीको बाटोको व्यापक सरसफाई गरे।
मेरो अमरमणि राई।
अनि आज जुन चाहिँ एउटा सोसियल कार्यक्रम यहाँनिर भयो है, यो विषयमा अलिकति भनिदिनुहोस् न, कसले गरेको हो, कहाँदेखि कहाँसम्म गर्यो है, कतिजनाको उपस्थिति थियो र यो आज मात्रै हो कि अरू बेला पनि यो गरिँदै आइएको छ, यो कार्यक्रम विषयमा भन्नुहोस्।
र आज दिनाङ्क 3 सेप्टेम्बर 2025 को दिन है, आज हिमालयन कृषि संरक्षण समिति नागरी ध्वजा समष्टिको तत्त्वावधानमा यो पोख्रेबुङ नागरी मेन रोडदेखि चाहिँ एभन ग्रुप सिकारी बस्ती सञ्जय राईको घरसम्म चाहिँ आज सोसियल काम गरेर सफा गरियो। र यो चाहिँ आज मात्र होइन, यो पहिलादेखि नै, जस्तै अब पहिला मङ्गरजुङ, के भन्छ त्यो कुन जग्गा हो, त्यो निज गाउँमा पनि गरियो, साथै त्यो त्रिशुले गाउँमा पनि गर्दै आइरहेको छ। अनि सेकेन्ड फेज गरियो। हजुर।
यो हिमालयन कृषि संरक्षण समिति ट्रस्ट जुन चाहिँ सङ्गठन छ है, यो सङ्गठनले चाहिँ यसरी सोसियल कामहरू मात्रै गर्छ अथवा यसको मोटिभ अरू केही छ?
यो चाहिँ सोसियल काम मात्रै होइन, यसको चाहिँ अब जति पनि कृषक दाजुभाइहरू छ यहाँ समष्टिभित्रको, उहाँहरूको लागि चाहिँ अब कतिवटा सरकारी सहुलियतहरू पाउनुको लागि, जस्तै अब पशुपालनको लागि कतिजनाले है बाख्रा, गाईहरू, सुँगुरको बच्चाहरू दिन सक्छ। अनि कृषिमा जस्तै अब बरबिजनहरू पनि दिन सक्छन्। साथै फुल फ्लोरिकल्चर जसले गर्छ उहाँहरूलाई पनि केही फुलको बिजनहरू दिन सक्छ। यो सङ्गठनको, ट्रस्टको मुख्य उद्देश्य चाहिँ यहाँको जति पनि कृषि उत्पादन हुन्छ, जैविक उत्पादन, जैविक सागसब्जीहरूलाई चाहिँ, यसलाई चाहिँ अब मोटिभेट गर्नुको लागि चाहिँ हामी यो सङ्गठनले उयो गर्छ।
इन्स्टिट्युट फर हायर एजुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।